ल मिर्केले जितेछ।
ल
ल बधाई छ।
मिर्के बधाई छ मिर्के, मिर्केले जितेछ, कालेले चाहिँ भेटेछ है।
हजार हामीले दिने व्यवस्था गरेका छौँ।
आयो गोरु,
आज जति पनि गोरुहरू भित्र मैदानभित्र प्रतिस्पर्धा गर्नेछन् त्यसको निर्णय गर्ने सम्पूर्ण अधिकार मूल्याङ्कन समितिलाई छ।
यो दुईटा गोरु आज जुध्नेछन्। यहाँ गोरु आयो, काले गोरु
मूल्याङ्कन समितिले कृपया उद्धव ढकाल, प्रकाश रेग्मी गोरु एकछिन नजुधाउनु होला, एकछिन होल्ड गर्नु होला तपाईँहरूको गोरुलाई। जे जति पनि निर्णयहरू आउँछ मैदानभित्रबाट त्यसको सम्पूर्ण अधिकार चाहिँ आयोजक टिमले मूल्याङ्कन समितिलाई दिएको छ।
आजको पहिलो टोली यहाँ।
त्यसैले मूल्याङ्कन समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ। मूल्याङ्कन समितिहरू मैदानभित्र प्रवेश गरिसक्नु भएको छ र उहाँहरूको निर्णय आजको यस माघे सङ्क्रान्ति मेला 2082 को अन्तिम निर्णय हुनेछ।
ए
उहाँले जस्तो निर्णय गर्नुहुनेछ त्यही निर्णय नै मान्य हुनेछ।
दामी,
अबको केही बेरमा आजको यस पहिलो गोरु प्रतिस्पर्धा हुन गइरहेको छ। कृपया विगतका वर्षहरूमा हामीले पानुसमा बत्ती बालेर दियो बालेर हाम्रो कार्यक्रमको औपचारिक सुरुवात गर्थ्यौँ भने यो वर्ष हामी राष्ट्रिय गानबाट कार्यक्रमको आज यस मैदानमा प्रतिस्पर्धा गर्न लागेको उद्धव ढकालको काले गोरुसँग प्रकाश रेग्मी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 को मिर्के गोरु हो।
पहिलो हल जुध्न लागिसक्यो।
तारकेश्वर 3 को उद्धव ढकालको काले गोरु र प्रकाश रेग्मी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 को 5 को मिर्के गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। जुन गोरुलाई मूल्याङ्कन समितिको निर्णय अनुसार ग वर्गमा राखेर प्रतिस्पर्धा गराइँदैछ मैदानमा। यतिखेर हामी देख्न सक्छौँ गोरुहरू जुधिरहेका छन्। उद्धव ढकालको काले गोरुसँग प्रकाश रेग्मीको मिर्के गोरु।
नुवाकोटको तारुकामा यसरी चाहिँ गोरु जुधाइ आज माघे सङ्क्रान्ति विशेष यो 200
यो आजको हाम्रो पहिलो हल हो। निर्णय अनुसार ग वर्गमा प्रतिस्पर्धा गरिरहेका छन् उद्धव ढकालको काले गोरुसँग प्रकाश रेग्मी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 को मिर्के गोरु।
आजभन्दा 200 वर्षभन्दा अगाडिदेखि चलिआएको यो पृथ्वीनारायण शाहको पालाबाट यो गोरु जुधाइ कार्यक्रम भान्जालाई खुसी बनाउनुको लागि सुरु गरिएको जुन यो गोरु जुधाइ कार्यक्रम छ, यो चाहिँ आज
हामीले किसानहरूलाई फेरि पनि अवगत गर्न चाहन्छौँ, तपाईँहरूले आफ्नो गोरु प्रतिस्पर्धा भएर हारजित विजेता उपविजेता फैसला भइसके पछाडि तपाईँहरूले आफ्नो गोरुलाई सुरक्षित स्थानमा बाँधेर तपाईँहरूले मञ्चमा आएर पुरस्कार लिएर जान सक्नुहुनेछ।
माघे सङ्क्रान्तिमा जुधाइन्छ। यसरी एकदमै यो पहिलो प्रतिस्पर्धा यो
जुन हामीले आयोजकको तर्फबाट जुन पुरस्कार घोषणा गरेका छौँ, क वर्गको गोरुको लागि 10 र 9,000, त्यसै गरी ख वर्गको गोरुको लागि 8,000 र 7,000, त्यसै गरी ग वर्गको गोरुको लागि 5,000 र 6,000। हामीले आयोजकको टिमले व्यवस्थापन गरेको पुरस्कारहरू तपाईँको गोरुको हारजित अथवा विजेता उपविजेता घोषणा भइसके पछाडि तपाईँले स्टेजमा आएर आफ्नो पुरस्कार लिएर लानुहोला। र तपाईँले स्टेजमा पुरस्कार लिन आउने बेलामा तपाईँले अनिवार्य रूपमा आफ्नो नागरिकताको फोटोकपी लिएर आउनुपर्ने हुनेछ। हारजित आफ्नो गोरुको हारजित भइसके पछाडि तपाईँहरूले पुरस्कार यहाँ स्टेजमा आएर लिएर जानु हुनेछ। हामीले क वर्गको गोरुको लागि 10,000 र 9,000, विजेताले 10,000 प्राप्त गर्छ, उपविजेताले 9,000। त्यसै गरी ख वर्गको गोरुले विजेता गोरुले 8,000, दुई खोलेबेसीका प्वाले गोरुलाई तयारी अवस्थामा राख्ने तारकेश्वर 2 को दुई खोलेबेसीको प्वाले गोरु बीच प्रतिस्पर्धा रहेको छ।
यहाँ
दोस्रो हलको रूपमा हामीले यो गोरुलाई केवल प्रतिस्पर्धाको लागि मात्र मैदानमा उतारेका छैनौँ।
काले चाहिँ
यो गोरुहरूले, गोरु धनीहरूले, गोरु किसानहरूले आफ्नो गोरुहरूलाई परिवारको सदस्य जतिकै माया गरेर पाल्नु भएको छ, खेती किसानमा प्रयोग गर्नुहुन्छ। त्यही अनुसार सिजन अनुसारको घाँसहरू खुवाउने, अन्य दाल चामल कोदो अन्डा तेलहरू खुवाउने, आफ्नो परिवारको सदस्य जतिकै माया गरेर पाल्नु भएको छ। र हामीले यो प्रतिस्पर्धा गराउँदा पनि गोरुहरूको साइज अनुसार, उनीहरूको वेट अनुसार कुन गोरु कुनसँग प्रतिस्पर्धा गर्दाखेरि सुहाउँछ भन्ने हिसाबले पनि हल वर्गीकरण गरेका हुन्छौँ। र यो केवल आजको लागि मात्र मनोरञ्जन लिनको लागि मात्रै, तपाईँ मनोरञ्जन लिनको लागि मात्रै पालिएका गोरुहरू कदापि पनि होइनन्। यो किसानहरूको घरमा आफ्नो छोराछोरीसँगै 40 मिनट छुट्याएका छौँ।
यता काले र मिर्केको चाहिँ यहाँ लडाइँ भइरहेको छ।
40 मिनटपछि मूल्याङ्कन समितिले निर्णय गर्नेछ। र आजको जति पनि मैदानमा गोरुहरू प्रतिस्पर्धा गर्छन् ती गोरुहरूको सम्पूर्ण अधिकार मूल्याङ्कन समितिलाई दिएको छ।
यहाँ देख्न सक्नुहुन्छ एकदमै बवाल फुल फाइटिङ।
मूल्याङ्कन समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ।
काले पनि खत्रै छ है,
अघि नै मैले भने हामीले 13 हल गोरु दर्ता गराएका छौँ, जसमा
मिर्के झन् कडा।
6 हललाई क वर्ग, 2 हललाई ग वर्ग, 5 हल, 2 हललाई ख वर्ग, 5 हललाई ग वर्ग भनेर छुट्याइएको छ। क वर्गका गोरुले विजेता भए बापत रु 10,000 प्राप्त गर्नेछ भने उपविजेता भन्ने गोरुले रु 9,000 प्राप्त गर्नेछ।
त्यसै गरी ख वर्गका गोरुहरूले विजेता भए बापत 8,000 प्राप्त गर्नेछन् भने उपविजेता भए बापत 7,000 प्राप्त गर्नेछन्। त्यसै गरी ग वर्गका गोरुले विजेता भए बापत 8,000 र उपविजेता भए बापत 5,000 प्राप्त गर्नेछन्।
काले पनि कडाइ छ हो।
त्यसै गरी नुवाकोट समाज दक्षिण कोरियाले आजको यस माघे सङ्क्रान्ति मेला 2082मा प्रतिस्पर्धा गर्ने गोरुहरूलाई गोरु र गोरु धनीका किसानहरूलाई 2-2 किलो मकैको बिउ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। तपाईँहरूलाई विशेष धन्यवाद छ
अब झन् भयो
काले हार्दैन।
गयो गयो गयो।
है। र तपाईँहरूले आफ्नो गोरु प्रतिस्पर्धा भइसकेपछि मञ्चमा आएर पुरस्कार लिएर जान सक्नुहुन्छ।
ओ काले र मिर्के, ए काले पनि कम छैन, मिर्के पनि कम छैन।
त्यसको लागि तपाईँले आफ्नो नागरिकताको फोटोकपी लिएर आउनुपर्ने हुनेछ। तपाईँको गोरु हारजित हुन्छ। हारजित हुने बित्तिकै तपाईँहरूले गोरुलाई सुरक्षित स्थानमा लगेर राखेर कृपया पुरस्कार लिन आइदिनु होला। गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन् मैदानमा। आजको हाम्रो यस पहिलो हल गोरुहरू हो, पहिलो हल गोरु प्रतिस्पर्धा गर्दछ, जुनलाई मूल्याङ्कन समितिले ग वर्गमा राखेर प्रतिस्पर्धाको लागि मैदानमा उतारेका छन्।
ग कको झन् कडाउँछ अब।
तपाईँहरूलाई फेरि पनि घोषणा गर्न चाहन्छु, कृपया तपाईँहरूले मैदान वरपर नजिक रहेको बाटोमा आफ्नो सवारी साधनहरू पार्किङ नगरिदिनु होला। गोरुहरू भाग्ने क्रममा सवारी साधनमा क्षति पुग्छ, त्यो क्षतिको आयोजकले जिम्मा कदापि लिँदैन छैन, तपाईँहरू स्वयं आफै जिम्मेवार हुनुहुनेछ। हामी यतिखेर मैदानमा देख्न सक्छौँ तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का उद्धव ढकालको गोरु कालेसँग धादिङ नीलकण्ठ केवल छ त संस्कृति र मनोरञ्जन छ। संस्कृति, जुन संस्कृतिले करिब 200 वर्षभन्दा बढी लामो इतिहास बोकेको छ। यस माघ 1 गते विशेष गरी हामीले तारुकाको इतिहास पढ्न पाउँछौँ। तारुकाको इतिहास करिब 200 वर्षभन्दा लामो इतिहास बोकेको यस माघे सङ्क्रान्ति मेला हामीले 2064-65 सालबाट व्यवस्थित तरिकाले सञ्चालन गर्दा आइरहेका छौँ। विगतका वर्ष त्योभन्दा अगाडि मेला व्यवस्थापन थिएन। किसान दाजुभाइहरूले आफ्नो इच्छा अनुसार कुनै ठाउँमा गोरुहरू जुधाउनुहुन्थ्यो भने त्यसलाई हामीले एकीकृत गरेर सम्पूर्ण तारकेश्वरको शान, तारकेश्वरको मेला, तारकेश्वरको पहिचान, नेपालकै यो पहिचान भने पनि हुन्छ। यो विशेष रूपमा बुलफाइट स्पेनमा हुन्छ। स्पेन पछिको दोस्रो बुलफाइट भनेर यदि चिनिन्छ भने नुवाकोटको तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 मा रहेको चन्दनी पाटो चिनिन्छ। यो केवल वडा नम्बर 3 को मात्र संस्कृति होइन, यो केवल तारकेश्वरको मात्र संस्कृति होइन, यो संस्कृति हाम्रो सिङ्गो नेपालको हो। विगतका वर्षहरूमा हामी यहाँ देख्न सक्छौँ गोरुहरू प्रतिस्पर्धा गरिरहेका छौँ। कृपया मैदानमा गोरु धनी र मूल्याङ्कन समिति, त्यसै गरी सुरक्षा निकायका सुरक्षाकर्मी मित्रहरू बाहेक अन्य महानुभावहरू तपाईँहरू मैदानमा प्रवेश नगरिदिनु होला। त्यसै पनि फेरि पनि अनुरोध गर्न चाहे, गोरुहरू घाइते भएको खण्डमा हामीले दीपक अधिकारीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले गोरुको उपचारको लागि। यदि गोरुहरू प्रतिस्पर्धा गर्ने क्रममा सिङ भाँचिए फुक्लिए बाबत हामीले क वर्गको गोरुको लागि 8,000, ख वर्गको गोरुको लागि 6,000 र ग वर्गको गोरुको लागि 4,000 क्षतिपूर्ति दिने व्यवस्था मिलाएका छौँ। यदि गोरु पूर्ण रूपमा क्षति भएको खण्डमा मूल्याङ्कन समितिको निर्णय अनुसार गोरुधनीलाई र गोरुलाई क्षतिपूर्ति उपलब्ध गराइनेछ। त्यसै गरी कृपया मैदानको वरपर जहाँ मेला सञ्चालन।
ल राते मिर्गेले जितेछ।
ल
ल बधाई छ।
मिर्के बधाई छ मिर्के, मिर्केले जितेछ, कालेले चाहिँ भेटेछ है।